Fall back apart. Find pieces of me all over the yard. In this house of cards. She says, "Hey man, there were just too many days when our good intentions only got in the way. And I almost never know what I should say. Maybe nothing nowhere ever was that okay."
र तपाईँले देख्नु हुँदै होला, हाम्रो स्कुलका नानीहरू सबैजना ट्रेडिसनल ड्रेसमा छ, किनभने आज चाहिँ भानु जयन्ती हो र म आफै पनि यहाँ दौरा सुरुवालमा तपाईँले देखिरहनु भएको छ है। र आज चाहिँ हाम्रो स्कुलमा एउटा सानो कार्यक्रम हुन गइरहेको छ। सो अन्तसम्म हेरिदिनुहोस् र यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु पनि नबिर्सिदिनुहोस् है त।
मेरो नाम झिमा कुमारी हो।
नमस्ते, मेरो नाम सन्स ठाकुर हो।
नमस्ते, मेरो नाम सन्ध्या गुप्ता हो। हामी सबैकोबाट भानु जयन्तीको धेरै धेरै शुभकामना छ।
नमस्ते, सबैलाई भानु जयन्तीको शुभकामना।
ह्याप्पी भानु जयन्ती सर।
आज हामी चाहिँ अब स्कुलमा एकदम भव्य रूपमा भानु जयन्ती मनाउन गइरहेको छौँ। आशा छ नानीहरूले राम्रो प्रस्तुति दिनेछ है। भानु जयन्तीको महत्त्वलाई बुझेर है, त्यसको मर्मलाई जानेर चाहिँ है, यसको अब बेस्ट, सबभन्दा राम्रो चाहिँ दिन सक्छ भन्ने चाहिँ आशा गरेको छु।
नेवारी अटायर हो, एकदम नेवारी। यहाँ चाहिँ हाम्रो सुषमा प्रधान मिस हुनुहुन्छ। ड्रेस युनिफर्ममा आएको छ, कल्चरल ड्रेसमा आएको छैन। विस्वाद लागिरहेको होला, होइन? साथी थिएन। यो चाहिँ को हो अन्त?
सर, मैले उयसमा थिएँ भानुभक्तको, तर भएन।
नाटकमा पनि रहेछ, त्यसले गर्दा यो चाहिँ कल्चरल ड्रेसमा छैन हो। यिनीहरू चाहिँ कल्चरल ड्रेसमा आएको छ। यसको साथी चाहिँ छुट्टियो, यो चाहिँ नलाएछ है। भनेको थिइनस् यसलाई? ए ल ल ल ल, ठिकै छ। एनिवेज, तिमीहरूको नाटकलाई अल the best. कति दिन भयो प्र्याक्टिस?
अस्ति भयो अनि स्याटरडे र सन्डे पनि भयो।
ल ल, आज मजा आउने रहेछ नाटक पनि। यता मिस उहाँहरू पनि एकदमै यो प्रोग्रामलाई लिएर अगाडि बढेर खटिरहनु भएको छ। र यो माथिको स्टेजको चाहिँ हिजो कति टाइम लाग्यो त बनाउनु?
हिजो म्याक्सिमम् 2.5 त लाग्यो सर।
स्याटरडेको दिन है, ए सन्डेको दिन पो त, सन्डेको दिन। तर आज बिहान आउँदा चाहिँ बाँदरले है।
तर बाँदरले बाँदरले हो कि तर मान्छेले हो सर?
यो मेरो क्लास 12को नानीहरू, अझै यिनीहरू भोलिन्टियरमै छ है। यहाँ मेरो क्लास 12को केटाहरू। Good morning. Ramayana पाठ गर्ने रहेछ यो। Good morning. यहाँ मेरो 11 र 10कोहरू खटिरहेको छ, भोलिन्टियर केटाहरू मेरो 12को। हाम्रो यहाँनिर भानु दाई यहाँ बनाउनु हुँदैछ।
र आजको कार्यक्रमको अघिल्लो चरणमा दीप प्रज्वलनको कार्यक्रम सम्पन्न हुन गइरहेको छ। त्यसर्थ म हाम्रा विद्यालयको प्रधान अध्यापक, उप प्रधान अध्यापक, सह शिक्षक शरण केसीज्यू अनि गुरुमा श्रीमती लतिका योन्जनज्यूलाई यस मञ्चमा आई दीप प्रज्वलन गरिदिने अनुरोध गर्दछु।
लासङ गुरुङलाई मञ्चमा आएर आफ्नो प्रस्तुति राखिदिने अनुरोध गर्दछु।
अध्यापक, उपप्रधान अध्यापक, शिक्षक शिक्षिकागण, साथै मेरा प्रिय दिदी, दादा, भाइ बहिनी सबैलाई आजको यस भानु जयन्तीको पावन अवसरमा म लासङ गुरुङ, कक्षा 9को विद्यार्थी, हार्दिक अभिवादन टक्र्याउँदछु।
कार्यक्रममा हामी चाहिँ रामायण पाठ गर्नु गइरहेको छौँ।
बाबा, आमा, भानुभक्त को हुन्? त्यस बखत तेरो टाउको। बुझ्यौ? याद राख है, यो कुरा बुझिराख है अहिले नै तिमीहरूले।
ए, भयो, भयो। हौलेको प्याच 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 गरिरहन्छ। हो त, हामीलाई ढिलो भइसक्यो, बर्थडेमा जानुपर्ने। तिमीहरू दुईजना जाने कि नजाने?
नजाने, नजाने।
नजाने होइन?
नजाने, नजाने।
लु, हामी चाहिँ जाने। अब यो तिमीहरूको भानु सानु के के हो? भानु न सानु गोलीमार। हामी गएको होइन साथीहरू?
जे होस्, आज हामी भानु जयन्ती मनाऔँ। भानुभक्त आचार्यज्यूको सम्मानसहित यी पङ्क्तिहरू याद राखौँ।
सबै सबैमा म छोडेन डुक्पाबाट 212वाँ भानु जयन्तीको हार्दिक शुभकामना टक्र्याउँदै धन्यवाद ज्ञापन प्रस्तुत गर्न गइरहेको छु। अन्तमा आजको सभापतिको अनुमति लिँदै यस कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।